Since its founding in 1993, DXN has become one of the biggest direct selling companies in the world. The company is now present in more than 100.
Thank you so much. आजका यस कार्यक्रमलाई हैन अलिकति बचेको समयलाई हैन प्राविधिकको समयलाई पनि अलिकति सदुपयोग गरेर अलिकति बाहिर एक्स्ट्रा हाम्रो टिममा अनि केही लिडरहरू जन्मिनुपर्छ र सबैले सिक्नपर्छ भनेर चाहिँ आज हाम्रो यो प्रोग्रामलाई अर्गनाइजेसन गर्नुहुने हाम्रो हरि तिवारी सर र यज्ञबहादुर घरती मगर र हरि तिवारी सर लगायत सम्पूर्ण यस मिटिङमा उपस्थित हुनुहुने सम्पूर्ण डिएक्सन प्रेमीहरूलाई मेरो हृदय मनदेखि नै गुड मर्निङ डिएक्सन टक्राउन चाहन्छु। र आज अलिकति बचेको समयलाई पनि सदुपयोग गरेर जो आजसम्म यहाँ आउनुभएको छ केही सिक्न र केही बुझ्नको लागि र भोलिको फ्युचरमा म केही गर्छु, यस डिएक्सनको प्लेटफर्मले चाहिँ हामीलाई केही अपर्च्युनिटी दिएको छ। नबोल्न जान्ने मान्छेलाई पनि एउटा बोल्नेको लागि चान्स दिएको छ र यस चान्समा चाहिँ डान्स गर्छु भनेर जति पनि आउनुभएको छ सबैलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज मैले यस डिएक्सनबाट पाएका बेनिफिट भन्दा पनि अलिकति केही जानेका बुझेका चिजहरूलाई चाहिँ अलिकति नोट गरेर लिएर आएको छु र यसमा चाहिँ म तपाईँहरूलाई मोटिभेट गर्न चाहन्छु। र सबभन्दा सुरुमा धैर्यता र मेहनत, कुनै पनि काम यस्तरी गर्नुहोस् कि जो दिनरात लागोस्, तपाईँ एकदमै मेहनत गर्नुहोस्, बरु कम सुत्नुहोस् होइन, बरु तपाईँ फिल्म हेर्न छोडिदिनुहोस्, मोटिभेसनल भिडियोहरू हेर्नुहोस् र अरू साथीलाई अरूको कुरा गर्नभन्दा केही जीवनमा केही अगाडि बढ्नुपर्छ, केही राम्रो कुरा गर्दा मोटिभेट गर्नुहोस्। र यस्तै गर्दै गर्दै जति पनि तपाईँले काम गर्नुहुन्छ कामको नतिजा नहेर्नुहोस्, तपाईँले अगाडि काम गर्दै जानुहोस् र अझै धैर्यता गर्नु भने तपाईँले एक दिन अवश्य पनि सफलता पाउनुहुन्छ हेर्नुहोस्, र सबैले सफलता पनि पाउनेछौँ। र अर्को छ लाज र डरदेखि टाढा हुनुहोस्। मान्छेले त भन्छ नि होइन, जति पनि ठुला ठुला वैज्ञानिकहरू हुन्छ, वैज्ञानिकले मान्छेले पागल भनेका थिए, तर तिनी वैज्ञानिकले के गरे, आफ्नो एउटा ड्रिम थियो माइन्डभित्र, आफ्नो मनभित्र, र उनीहरूले सोचे कि म यो चिज गरेर छाड्छु, संसारले जेसुकै भन्नुहोस्, यदि तपाईँको गल्ती, तपाईँको चाहिँ केही काम एकदमै राम्रो छ, इम्पोर्टेन्ट छ, राम्रो छ, तपाईँले भित्री मनदेखि राम्रो छ र तपाईँले गर्न चाहनु भएको छ भने चाहिँ दुनियाँले जेसुकै भन्नुहोस् हेर्नुहोस्, छोडिदिनुहोस्। तपाईँको बेडमुनि बस्ने साथीहरू जेसुकै भन्नुहोस्, छोडिदिनुहोस्। र तपाईँ लगातार हिँड्नु भने तपाईँ एक दिन अवश्य पनि सफल हुनुहुन्छ। र अर्को छ फेलर एन्ड असफल। मान्छे भन्छ नि, जब एउटा चिजमा कहीँ ठक्कर खाइसकेपछि यो चिज त म गर्न सक्दिनँ, यो चिज भोलि असफल छ, यो सफल हुँदैन भनेर चाहिँ हामी पछाडि पर्छ भने चाहिँ त्यो होइन। हेर्नुहोस्, यदि तपाईँ एक बार असफल हुनुहुन्छ भने चाहिँ त्यो सफलताको पहिलो क्षण हो। हेर्नुहोस्, यो असफलता भनेको कुनै बेग्लो चिज होइन। जब तपाईँ सफलता हुनुहुन्छ, सफलताको पहिलो भाग भनेको फेल हो। जब तपाईँ फेल हुनुहुन्छ एक बार, र त्यो फेलले, त्यो असफलताले, त्यो क्षणले तपाईँलाई धेरै ठुलो कुरा सिकाउनेछ। हेर्नुहोस्, र त्यो कुरा सिक्नुतिर लाग्नुहोस् र ठोकिएर हरेस खानभन्दा त्यो कुरालाई सिकेर अगाडि बढ्नुतिर लाग्नुहोस्। यदि त्यो गऱ्यो भने हामी जिन्दगीमा धेरै नै अगाडि बढ्न सक्छ। र अर्को छ फ्री। आज जो हामी स्वास्थ्य, समृद्धि र खुसीको यात्रामा छौँ र हामीले सोच्छौँ कि हाम्रो शरीर हुन त हाम्रो लागि फ्री हो नि त, होइन? तपाईँले आफ्नो मुटुलाई के किनेर ल्याउनु भएको छ? हाम्रो शरीर भनेको फ्रीमा पाएको चिज भन्छ, तर हामीले फ्रीमा पाएको चिज होइन। हेर्नुहोस्, शरीर भनेको एकदमै इम्पोर्टेन्ट चिज हो र आज यी शरीरलाई बचाउन र भोलि केही गर्नको लागि हामी आज यहाँसम्म आएर यति महँगो क्वालिटीको प्रडक्ट खाँदैछौँ। हेर्नुहोस्, किनभने हामीले बुझिसकेका छौँ कि हाम्रो स्वास्थ्य एकदमै, हाम्रो स्वास्थ्य सबैभन्दा ठुलो धन हो। यदि तपाईँ करोडपति हुनुहुन्छ नो प्रब्लम, तपाईँ स्वस्थ हुनुहुन्न भनेपछि त्यो पैसा काम छैन। तर तपाईँ गरिब हुनुहुन्छ र तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँ अरबपतिको मालिक हो। र त्यही भएर एउटा फ्री, जो हामीले फ्रीमा पाएको शरीर भन्छ, तर हामीले पाएको फ्रीमा पाएको शरीर हेर्नु धेरै होइन। हेर्नुहोस्, हाम्रो आमाले 9 महिना गर्भमा राख्दाखेरि होइन, मलाई पहिला यस्तो लाग्थेन कि, तर अहिले मैले यस्तो फिल गर्छु कि एउटा आमा बन्नको लागि एउटा सुन्दर महिलाले आफ्नो एउटा होइन त्यस्तो सुन्दरतालाई पनि त्याग्छ कि, त्यसले ठुलो भुँडी लिएर एकदमै हिँड्न पर्छ, त्यो एकदमै लाज हुन्छ त्यहाँ उहाँहरूले चाहिँ। त्यस्तो आमाको लाज अनि बच्चा जन्मिँदाखेरि कति भने लाखौँ नसाहरू चुडिन्छ आमाको, त्यस्तो नसा चुडिएर जन्मेको दिन रातमा पनि हुर्क्याएको हेर्नुहोस्, कहिले बिरामी होला, कहिले चिसोले भेट्ला होइन, कहिले भोक लाग्ला भनेर आफ्नो काम भ्याएर पनि त्यसरी बच्चालाई हुर्काउँदा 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 भोलि केही हुन्छ कि भन्ने त्यस्तो ठुलो हुँदासम्म हाम्रो आमा बाबाले किन केयर गर्छ त भनेपछि हाम्रो शरीर यति इम्पोर्टेन्ट छ, हाम्रो मेहनत छैन, हाम्रो बाबुआमाको मेहनत छ। हेर्नुहोस्, त्यही भएर शरीरलाई एकदमै बचाउनु पर्छ भनेर आज हाम्रो आमा बुवा यहाँ हुनुहुन्न, नराम्रो चिज खा नखा छोरा भनेर त हामीले यहाँ केयर गर्ने कोही छैन। र आज तपाईँ डिएक्सनमा हुनुहुन्छ भनेपछि तपाईँले स्वस्थ प्रडक्ट खा र स्वस्थ बन भन्ने एउटा प्लेटफर्म पाएको छ हामीहरूले। हिजोको लागि हाम्रो आमा बुवा घरमा हुनुहुन्थ्यो र आज हामी यहाँ गल्फमा छौँ र हामीले आमा बुवा डिएक्सनको यो गानोडर्माले मान्यौँ भने हामी अवश्य पनि सफल हुन्छ, अवश्य पनि हामी हेल्थ हुन्छौँ र यसबाट अझै अगाडि बढ्दै जाने भने एकदमै अपर्च्युनिटी छ। तपाईँले बोल्न जान्नुहुन्न पछि बोल्न सिक्नुहोस्, तपाईँलाई नजान्नेले यहाँ सिकाइदिने मान्छेहरू पनि छ। यदि यो चाहिँ भएन है, यो चाहिँ अलिकति बिग्रियो, अलिकति सुधारेर बोल्नुहोस् भनेर यस्तो अपर्च्युनिटी दिएको छ र त्यसबाट हामीले चान्समा डान्स गर्नुपर्छ। र अर्को चाहिँ आफ्नो सुगन्ध। हामी चाहिँ यहाँ के को लागि जन्मेको त? पृथ्वीमा हामी के को लागि जन्म लिएको छौँ? के आज जन्मियो, 16 वर्ष भयो, विदेश आयो, नोकरी गर्यो अनि घर गयो, बालबच्चा भयो, पछि बुढो भयो, मऱ्यो, त्यति नै हाम्रो जिन्दगी हो त? हामीले चाहिँ केही नगर्ने होइन। कति ठुला ठुला वैज्ञानिकहरूले कति ठुला ठुला आविष्कारहरू गरेर मरेर गइसके र उहाँको सुगन्ध अझै पनि छ नि त। भनिसकेपछि आज हामीले त्यो गर्न सकेनौँ होइन, तर पनि आज डिएक्सनले अपर्च्युनिटी दिएको छ, हेर्नुहोस्, भोलि केही गर्नुहोस् भनेर। र हामीले भन्छौँ नि हामीले गर्न सक्दैनौँ, हामीसँग त्यो खुबी छैन, हामीले खुबी आफै निकाल्ने। हेर्नुहोस्, एउटा ट्रेनमा चाहिँ एउटा चिया बेच्ने नरेन्द्र मोदीले इन्डियाको देश चलाउन सक्नुहुन्छ, हामी केही गर्न सक्दैनौँ?
यस, सक्छौँ नि हामीहरू।
एउटा रामवरण यादव जसले भैँसी चराउनुहुन्थ्यो, उहाँ पनि नेपालको एक दिन प्रधानमन्त्री हुनुभयो त। अर्को हुनुहुन्छ बाराक ओबामा, जो संसारले मान्ने एउटा अमेरिकाको राष्ट्रपति हुनुभयो त, एउटा दाउरा चिर्नेको छोरो। एउटा वर्ल्ड कप खेल्ने एकदमै फेमस, जसले रोनाल्डो रोनाल्डो भन्छ होइन, पेले भन्छ, पेले, उहाँले चाहिँ चिया एउटा के अरे चना बेच्ने मान्छे हो नि त। त्यस्ता लो क्वालिटीको मान्छे पनि त्यहाँ अगाडि पुग्न सक्छ भने चाहिँ हामी के सक्दैनौँ?
यस,
मनमा एउटा चाहना राख्नुहोस्, त्यो चाहनालाई फलो गर्दै कसैको डर नमानी, कसैको लाज नमानी बिस्तारै बिस्तारै अगाडि बढ्नुभयो भनेपछि हामीले डिएक्सनमा प्लेटफर्मबाट चाहिँ धेरै नसके नि डायमन्ड किन सक्दैनौँ भन्नु सक्दैनौँ? सक्छौँ भनेपछि एकदम निर्धक्कका साथ तपाईँले सिकाउने, तपाईँले गाइड गर्ने लिडरहरू हुनुहुन्छ र त्यही लिडर हुँदाहुँदै पनि पछाडि पर्नुभयो भने चाहिँ तपाईँलाई कसैले पनि पछि अगाडि बढाउने छैन। र त्यही भन्दै समयमै आफ्नो आँखा खोल्नुहोला र डिएक्सनको प्रडक्टलाई युज गर्दै स्वस्थ जीवन बिताउँदै अगाडि बढ्नुहोला भन्दै यति भन्दै मेरा छोटो सेसनलाई यहीँ म अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन।
नमस्ते, गुड मर्निङ।